हैन, जङ्गली मेयर भनिराख्नु भएको छ, जङ्गली मेयरलाई मात्रै तोक्नु भएको छैन, म जस्तो जङ्गलमै गएर श्रम गर्ने व्यक्तिलाई पनि तपाईँले तोकिराख्नु भएको छ।
हो।
उत्साहले एकजनाले बाटो देखाएको सत्कर्मको बाटोमा चाहिँ हजारौँ व्यक्तिहरू हिँड्न सक्छ होला। राति जङ्गलमा देखियो, दिउँसो जङ्गलमा देखियो, बिहान जङ्गलमा देखियो, तर विदाउट रिजन, बिना कारण, बिना कर्मको लागि त उहाँ जङ्गलमा जानुभएको छैन। यो कुराहरूलाई चाहिँ हामीले हेर्दा हेर्दै पनि आँखा बन्द नगरिदिनुहोस्। नराम्रो भन्नुभन्दा पनि एकचोटि छातीमा हात राखेर मनन पो गर्ने हो कि के यो मैले भन्न जरुरी छ, के यो मैले बोल्न उचित छ?
आज हाम्रो अस्मिता चामलिङ इटहरीबाट तपाईँ आउनुहुन्छ है?
हजुर, नाउ अहिले हाल चाहिँ इटहरीबाट।
इटहरीबाट।
हजुर,
कस्तो लाग्छ तपाईँ धरानमा देखिरहनेछौँ, श्रममा पाइप तान्नेमा घरि देखिन्छ, घरि फुल रोप्नेमा देखिन्छ, यतिको धेरै क्रेज छ यहाँलाई कसरी जाग्यो भनिदिनुहोस् न आज।
यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने जुन यहाँको कर्मले, यहाँको कामले एक खालको प्रेम छ नि, प्राकृतिक प्रेम भनौँ होइन, त्यो कुराले चाहिँ एकदमै एक्टिभ गराउँछ के, तान्छ भनौँ न, एक्टिभ मात्रै नभएर तान्छ के।
हो हो। हजुर हजुर हजुर।
त्यो भएको कारणले चाहिँ सकभर सकेको समय र भ्याएको समयमा र फ्री टाइममा, यद्यपि बाहिर फेर घुम्न जाँदाखेरि भन्दा पनि यो ठाउँमा आएर चाहिँ एकदमै रिफ्रेस फिल गर्छु म चाहिँ, र अरूलाई पनि, अरूलाई हेरेर ऊर्जा उत्पन्न हुन्छ ममा, जसले गरिराख्नु भएको छ।
आहा आहा। हो हो हो।
यद्यपि अग्रजहरू जतिजना हुनुहुन्छ उहाँहरूलाई फलो गर्दाखेरि चाहिँ ममा एक खालको ऊर्जा, इनर्जी उत्पन्न हुन्छ। त्यो भएको कारणले म यो ठाउँमा कहिलेकाहीँ झुल्किने गर्दैछु।
तपाईँले यसरी यहाँ हिँडिरहँदाखेरि होइन, सम्भवतः योभन्दा अगाडि त यसरी एकता भएर काम गरेको, हिँडेको, एकले अर्कासँग मजाले चिनेको त थिएन नि होइन?
हजुर हजुर, एकदमै थिएन।
यो चाहिँ कस्तो लाग्छ जुन धरानमा भइरहेको छ अहिले तपाईँको विचारमा होइन?
मेरो विचारमा चाहिँ छरिएको भेडाहरूलाई चाहिँ गोठालो मिलेको छ होइन, छरिएको बिथोलिएका मौरीहरूलाई रानो मिलेको छ होइन, अनि यी हामी जस्तो लथालिङ्ग भताभुङ्ग परेका जनताहरूको चाहिँ एक लिडर मिलेको छ।
हो। हजुर।
मेरो विचारमा चाहिँ यो लाग्छ कि हामीले चाहिँ एकदमै राम्रो लिडर पाएको छौँ, जसले गर्दाखेरि चाहिँ हामीले अनएक्सपेक्टेड तरिकाले यो कुरा त हामीले विगत केही वर्ष अगाडि त हामीलाई यो थाहा पनि थिएन होइन, आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो पदोन्नति तरिकाले आफ्नो जुन ओहदामा हुनुहुन्थ्यो उहाँहरूले गरिराख्नु भएको थियो होला, हुनसक्छ, गर्नु पनि भएको हो
हो हो हो। फेरि हामीले अब चुनेर पठाइसकेपछि उसको खोजी नीति पनि त्यति गरिँदैन थियो पनि।
एकदमै। किनभने त्यति बेला आश्वासन देखाइन्थ्यो कि, किनभने म यो गर्छु त्यो गर्छु भनेर आश्वासन देखाइन्थ्यो।
हो
त्यति बेलाको समय चाहिँ मेरो विचारमा चाहिँ एकदमै कस्तो थियो भने जुन हामीसँग त्यो आधुनिक चिजहरू जस्तो कि अहिले मोबाइल, क्यामेरा होइन, विभिन्न यावत थोकहरू अहिले पब्लिक मिडिया भएको छ, यो कुराहरू त यथावत छ होइन, यथागत छ, सबैले जानेको छ।
हो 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 हो।
अहिले त कुनै ठाउँमा प्रब्लम पऱ्यो भने पब्लिक मिडिया भएको कारणले आफूसँग भएको वस्तुहरूलाई प्रयोग गर्न जान्नु भएको छ होइन।
प्रयोग गरेर।
त्यो भएको कारणले गर्दाखेरि त्यो समयमा चाहिँ जुन आश्वासन देखाइन्थ्यो, देखाउनुहुन्थ्यो र जुन आश्वासनको आडमा हामीहरू हिँड्थ्यौँ, तर त्यो काम हुँदैन थियो, किनभने जनप्रतिनिधि हो, उहाँलाई चुनेर पठाएछ, गर्नु नै हुन्छ भन्ने एउटा आश्वासनमा थियो होइन। तर अहिले आएर पछिल्लो त्यो समय चाहिँ एकदमै उल्टो भयो। कस्तो भयो त भन्दाखेरि जुन जनप्रतिनिधि अहिले चुनिएर आउनुभयो यो स्थानमा, अहिले हाम्रो पछाडि हाम्रो साथैमा हुनुहुन्छ उहाँ होइन, उहाँ चाहिँ ठिक उल्टो भइदिनु भयो के।
हो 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 हो। अँ
कस्तो भन्नु त्यो जमानाको चाहिँ जनप्रतिनिधि अहिलेको जनता, आम जनता, अहिलेको जनप्रतिनिधि ऊ बेलाको चाहिँ जनता भइदिनु भयो।
हो।
जस्तो कि ऊ बेला जनताहरू सुतेर मतलब हामीले पठाएको जनप्रतिनिधि हो गर्छन् भन्ने खालको धारणा थियो होइन। तर अहिलेको जनप्रतिनिधि चाहिँ कस्तो एक उदाहरण भएर निस्किनु भयो, एहै मैले त गर्नुपर्छ, जनता सुतेको छ कि मैले उठाउनुपर्छ, यदि उठेन भने मैले बिउजाउने कोसिस गर्नुपर्छ, एकचोटि कोसिस, अर्कोचोटि कोसिस, अर्कोचोटि त अवश्य किन नउठ्ला भन्ने खालको एउटा आँट भरोसा भएको जनप्रतिनिधि पाएको छौँ हामीले।
भनेपछि त्यो खालको जनप्रतिनिधि जुन एउटा सही मार्ग होइन, जनतालाई सही ठाउँमा, जनतालाई त नभनौँ देशलाई नै उहाँले परिवर्तन गर्न खोजिरहेको छ भने जनताले किन साथ नदिने होइन?
हजुर हजुर, एकदमै एकदमै।
त्यो पनि एउटा आउँछ नि त। तपाईँलाई के लाग्छ जनप्रतिनिधि मध्ये आजसम्म यहाँलाई थाहा थियो कोही जनप्रतिनिधि चाहिँ जनताभन्दा एकदम लो लेयरमा बसेको जस्तो भएर चाहिँ यसरी काम गरिरहेको?
हजुर मैले त आजसम्म त्यस्तो जनप्रतिनिधि कहिले भेटिनँ पनि र कसैसँग सहकार्य गर्ने मौका पनि पाइनँ, किनकि कारण अहिलेको समयमा सँगसँगै सहकार्य गर्न पाउन रहेछ त्यो भएको कारणले।
हो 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 हो
र यो माताहतमा आइरहँदाखेरि अहिले नेपालमा विश्वमा 3वटा नाम एकदमै होडबाजीमा दौडिरहेको छ होइन।
हो
त्यसमा पनि प्रत्येक काम आफ्नो आफ्नो क्षेत्र आफ्नो आफ्नो ठाउँ अनुसारको, कसैले कसै जनप्रतिनिधिसँग दाँच्न मिल्दैन होइन।
हो हो
मानिलियो हाम्रो धनगढीको मेयर साहब हुनुहुन्छ, हाम्रो काठमाडौँको मेयर साहब हुनुहुन्छ होइन, बालेन शाह, गोपी हमाल साहब, गोपी हमालजी, अनि यहाँनिर चाहिँ हाम्रो हर्क साम्पाङजी हुनुहुन्छ होइन।
गोपी हमाल,
यसमा हुँदा हुँदै पनि उहाँहरूको आफ्नो आफ्नो माताहतबाट काम गरिराख्नु भएको छ। कसैले धेरै बनेकोलाई ठिक्क लेभलमा ल्याउँदै हुनुहुन्छ भने कसैले जिरो लेभलमा माथि पुऱ्याउँदै हुनुहुन्छ होइन।
हो,
कसैले वेस्टेजलाई रियुज गर्दै हुनुहुन्छ भने के भन्छ वेस्टेजलाई चाहिँ डिसेबल के भन्छ डिस्पोज गर्दै हुनुहुन्छ होइन, मतलब त्यसलाई चाहिँ हटाउँदै हुनुहुन्छ, ठाउँ अनुसारको प्रयोग गर्दै हुनुहुन्छ।
ठाउँ अनुसार उहाँहरूले प्रयोग गर्दै हुनुहुन्छ।
यो ठाउँमा चाहिँ अहिले कस्तो प्रयोग भइरहेको छ भन्नुहुन्छ भनेदेखिलाई चाहिँ जुन खाली भएको ठाउँहरूलाई चाहिँ हामीले रियुज गरेर हामीले निर्यात भन्दा पनि आयात गर्नु, आयात भन्दा पनि निर्यात गर्नुपर्छ भन्ने कुराको जुन यहाँ एउटा माहौल क्रिएट गर्नुभएको छ, यो खालको जनप्रतिनिधि हामीले पाउनु, उहाँ त हुन त हरेक चिजमा के भन्छ हरेक चिजमा तानिनुहुन्छ, मतलब कन्ट्रोभर्सीमा उहाँलाई ल्याइराख्नु भएको हुन्छ।
हो हो हो
तर म चाहिँ के भन्छु भने गर्ने मान्छेले नै हो हरेक चिज गर्ने, गर्ने मान्छेले नै गर्ने, भन्ने पनि गर्ने पनि गर्ने मान्छेले नै हो। तर यदि हामीले गर्नको लागि मैले, तपाईँले, हामी सबै एकसाथ भएन भने एकजना जनप्रतिनिधिले पनि गर्ने केही पनि होइन। तर एकजनाको उत्साहले, एकजनाले बाटो देखाएको सत्कर्मको बाटोमा चाहिँ हजारौँ व्यक्तिहरू हिँड्न सक्छ। तर एकजनाले मात्रै चाहेर हुँदैन, तर उहाँले चाहेको सत्मार्ग छ भनेदेखिलाई हजारौँ व्यक्तिहरूको घुइँचो पनि त्यो बाटोमा आउन सक्छ कि। त्यस्तो खालको जनप्रतिनिधि, त्यस्तो खालको व्यक्तित्व, त्यस्तो खालको गोठालो चाहिँ हामीले पाएको छौँ।
यो आधारमा होइन, यो बुझ्दाखेरि।
हजुर, एकदम
तर कतिपय मान्छेहरूले त अब जङ्गली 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 भन्छ नि त, त्यो किन नबुझिया होला त तपाईँको विचारमा?
हजुर।
व्यक्तिगत धारणा हो यो।
मेरो यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ मेरो व्यक्तिगत धारणा हो होइन। कसैले यसमा नराम्रो लाग्छ उहाँहरूलाई, सबै व्यक्तिलाई त्यही हुनुपर्छ, त्यही भन्नुपर्छ र सबै व्यक्तिलाई त्यही सोच्नुपर्छ, त्यही थट्स आउनुपर्छ भन्ने मेरो होइन। तर मलाई चाहिँ के लाग्छ भने जङ्गली मेयर होला, राति जङ्गलमा देखियो, दिउँसो जङ्गलमा देखियो, बिहान जङ्गलमा देखियो, तर विदाउट रिजन, बिना कारण, बिना कर्मको लागि त उहाँ जङ्गलमा जानुभएको छैन। यो कुराहरूलाई चाहिँ हामीले हेर्दा हेर्दै पनि आँखा बन्द नगरिदिनुहोस् होइन। जङ्गली मेयर भनिराख्नु भएको छ, जङ्गली मेयरलाई मात्रै तोक्नु भएको छैन, म जस्तो जङ्गलमै गएर श्रम गर्ने व्यक्तिलाई पनि तपाईँले तोकिराख्नु भएको छ।
हो।
विशेष गरेर त म बाहिरबाट त उहाँहरूले कुरा गर्नुहुन्छ, जो यो स्थानीय सरकारभन्दा बाहिरको व्यक्तित्वहरूले त कुरा गर्नुहुन्छ, उहाँहरूलाई त देख्नु भएको छैन, ठिकै छ होइन। तर धरानकै मातहतमा हेर्ने हो भने पनि यहीँको स्थानीय तहका जुन आम जनता हुनुहुन्छ उहाँहरूले पनि क्वेसन उठाइराख्नु भएको छ होइन। जङ्गली जङ्गली, यदि जङ्गल नै नजाने, खोला खोल्सै नजाने हो भने त हामीले खाएको पानी कहाँबाट आयो होइन? हामीले हाम्रो बच्चाहरूलाई पढाउने किताब कापी कहाँबाट आयो, कहाँबाट उत्पादन हुन्छ? हामीले लगाएको वस्त्रहरू पनि त वन जङ्गलबाट नै केही पर्सेन्ट त परेको छ नि त होइन। यी सबहरू कहाँबाट आयो? तर जङ्गली भन्नुभन्दा अगाडि पनि म के भन्छु भने जुन कुराले चाहिँ हामीलाई एट्र्याक्ट गरिरहेको छ, जङ्गल किन चाहियो, पानी किन चाहियो, हावा किन चाहियो, आगो किन चाहियो, तर हाम्रो जीवनमा चाहिँ हामीले जीवित रहनु छ र हाम्रो जीवनमा हर चिज चाहिन्छ भने त्यो भनेको पाँच तत्त्व यानि कि पञ्चतत्त्व हो। त्यो हाम्रो जीवनमा हुन जरुरी छ। जङ्गली भन्नुहोस्, हो हामी जङ्गले नै हो होइन। जङ्गलमा जान्छौँ, श्रम गर्छौँ, परिश्रम गर्छौँ, कसको लागि? हामी बाहिरबाट आउनेको लागि त होइन होइन। न त हामीलाई कुनै लोभ छ, न लालच छ। हामी त यहाँको कामलाई, उहाँको काम, उहाँको सत्कर्मको बाटोलाई हामी पछ्याउने व्यक्ति हौँ। त्यसैले गर्दाखेरि उहाँलाई नराम्रो भन्नुभन्दा पनि एकचोटि छातीमा हात राखेर मनन पो गर्ने हो कि के यो मैले भन्न जरुरी छ, के यो मैले बोल्न उचित छ, त्यो कुरा चाहिँ एकचोटि मनन गरिदिनुहुन्छ कि जस्तो लाग्छ। किनभने मान्छेको बोली रुखो भए पनि हृदय एकदमै कमलो भएको व्यक्ति हुनुहुन्छ। म मरेर अरूलाई बचाउँ भन्ने खालको व्यक्ति हुनुहुन्छ होइन। उहाँको सोच भलै अरूले देख्दाखेरि छोटो होला, तर उहाँको भिजन भनेको देश बनाउने, विश्वमा चिनिने र हाम्रो देशलाई चाहिँ स्वच्छ वातावरण बनाउने उहाँको योजना चाहिँ, यो योजनाहरूलाई चाहिँ विफल पार्ने भन्दा पनि हामीले एकचोटि गर्न नसके पनि, सहयोग गर्न नसके पनि मनन गर्ने समय चाहिँ हामीले मनन चाहिँ गर्नुपर्ने हुन्छ। मलाई चाहिँ त्यो लाग्छ।
त्यो लाग्छ तपाईँलाई?
हजुर।
अब के भन्न चाहनुहुन्छ जाँदा जाँदै सम्पूर्ण दर्शक महानुभावहरूलाई र मेयर साहबलाई तपाईँको मनमा लागेका कुराहरू?
सम्पूर्ण जनतालाई त म के भन्छु भने हरेक व्यक्तिहरूको सोच नमिल्नु सुन्दरता हो मानिसबिचको होइन। सबैको सोच एकै खाले भए त एकै खाले भइन्छ होइन। त्यो सोचलाई परिवर्तन गरेर एकचोटि हामीले भित्री हृदयबाट निहाल्ने पो हो कि। हाम्रो खुल्ला आँखा त छँदैछ, हामीले देखिएको छ, तर हाम्रो हृदयको आँखा खोलेर पो एकचोटि हेर्ने हो कि होइन। कसैलाई भन्नुभन्दा अगाडि एकचोटि सोच्ने पो हो कि। त्यही शब्दले छुराहरू, त्यही शब्दहरू भन्छ नि, बगेको खोला मान्छेको बोली बन्दुकको गोली चाहिँ फर्किँदैन अरे के होइन। किनभनेदेखिलाई एकचोटि गइसकेपछि हाम्रो बोली चाहिँ त्यस्तो धारिलो छुरा अरे कि जसले चाहिँ हतियारले काटेको भन्दा पनि बढी दुख्ने गर्छ। तर के गर्दै हुनुहुन्छ त, कस्तो गर्दै हुनुहुन्छ, यो कुरालाई अलिकति मनन गरिदिनुहोस् आदरणीय जनता, यानि कि म पनि मनन गर्नेछु होइन। अनि हाम्रो मेयर साहब, उहाँको लागि चाहिँ म के भन्छु भने, सर म चाहिँ तपाईँको अलवेज साथमा छु होइन।
हजुर हजुर,
अरूले के भन्छ कसो भन्छ त्यसमा म पर्दिनँ। जुन कुराले म चिनेको छु मैले हजुरलाई होइन, त्यो कुराको विश्वास ममा रत्ती पनि घटेको छैन। यो विश्वास साथसाथै साथसाथै लिएर अघि बढ्न चाहन्छु। अब सधैँ सरले यस्तै राम्रो काम गर्नुभएको, अझै पनि उन्नति प्रगति एक उदाहरण हुनुभएको अझै देख्न चाहन्छु। आउने समय आउने हरेक उतार चढावहरूलाई सहजै पार गर्नुहुन्छ भन्ने मलाई ठुलो आशा छ। अनि तपाईँमा हिम्मत पनि छ सर। सो तपाईँलाई यहीँबाट यही कुरा भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। अरू त यस्तै हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you so much. कुरा गर्न पाएँ, आफूलाई मनमा लागेको कुराहरू सेयर गर्न पाएँ। यदि मेरो कुराहरू अन्यथा लागे, नराम्रो लागे भनेदेखिलाई पनि तपाईँहरूले हो म सहर्ष स्वीकार गर्न चाहन्छु, सक्छु कि सबैको सोच एउटै हुँदैन, सबैको धारणा विचार एउटै हुँदैन, तर हृदयको आँखाहरूलाई चाहिँ एकचोटि खोलेर के भन्छ, यो हाम्रो आँखालाई बन्द गर्नुहोस्, हृदयको आँखालाई खोलेर एकचोटि हेर्नुहोस्, त्योभन्दा सुन्दर संसार चाहिँ कहीँ कतै खोजेर भेटिँदैन। हस् त, धन्यवाद। Thank you so much.